मैले चाहिँ माइजू कानुनी रूपमा राख्न पाउने भएँ क्या दुईजनालाई। त्यस्तो खालको कानुन बन्दैछ अनि सरकारले भनिसकेछ अब
राखेको ठाउँमा को बस्छ र अनि?
दुईटा बिहे गर्न पाउनु भनेको राम्रो हो कि होइन?
मान्छेलाई एउटा बुढी पाल्न कति धोधो परेछ, अब दुईवटा बुढी चाहिँ पाल्न सक्नु भयो कुरा सुन्दा पनि। म पनि एकदम खुसी छु, दुईटा बुढा चाहिँ यो हुने बनाइदिएदेखि धेरै खुसी।
बुढी चाहिँ यहाँ हो होइन? अँ ल,
अलिबार एउटाको बस्ने, अलिबार एउटाको दुईटा सुरुवात तपाईँबाटै गर्नु।
त्यही भनेर मैले मनिषालाई केही बोल न मैले भनेको। अब hello everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड अनि फाइनै छु। अनि एकदमै अब हाम्रो देशमा चाहिँ एउटा नयाँ कानुन चाहिँ बन्न लाग्दैछ होइन, नयाँ कानुनको मस्यौदा चाहिँ पारित हुन लाग्दैछ। अब यो विषयमा चाहिँ मलाई एकदमै के भन्ने, अब खुसी हुने कि दुखी हुने कि मैले केही बुझ्न सकेको छैन होइन।
त्यो त 5 वटा
कतिजना त खुसी पनि हुनुहुन्छ होला होइन, कतिजना चाहिँ अचम्ममा पनि पर्नुभएको होला, यस्तो कानुन बनाउने मान्छेहरू कस्ता होलान्, ती मान्छेहरूको अनुहार हेर्न पाए हुन्थ्यो भन्ने जस्तो पनि लागेको होला होइन। यहाँ अब दुईटा बनाउन मिल्ने भयो क्या, खास गरी चाहिँ अब कानुनी रूपमा नि दुईटा बनाउन मिल्ने भयो होइन। अब एकदमै खुसीको कुरा हो कि दुखीको कुरा हो, मैले केही बुझ्न सकेको छैन। मनिषा पनि त फर्क न ल। अब यहाँ छन चाहिँ दुवैजना छन्, तर
कानुनले दुई दुईवटा बनायो अरे, सल्लाह सुझाव दिनु पर्यो।
अब दुवैजना छन्। अब मैले चाहिँ माइजू कानुनी रूपमा राख्न पाउने भएँ क्या दुईजनालाई, त्यस्तो खालको कानुन बन्दैछ अनि सरकारले भनिसकेछ।
राखेको ठाउँमा को बस्छ र अनि?
अब कानुनले राख्नलाई भनिरहेछ त अब के गर्नु अनि?
कानुनले भएर हुन्छ, खोज्नु न।
अब कानुनले जबरजस्ती राख भनेपछि अनि मलाई अब कानुनै लाग्दैन, मैले बनाउन पाउने भएँ।
त्यो कानुन नलाएर नबनाएर बसेको होला,
अनि अब कानुनै नहुँदा त मान्छेले अब के अरे भित्रभित्रै अब भइरहेको हुन्छ होइन, अब दुनियाँ नराम्रो काण्डहरू भइरहेको हुन्छ।
हाँसेर मर्छु होला।
अब कानुनै बनेपछि त अब खुलेआमसँगले बनाउन पाइने भयो होइन।
सुन्नु भान्जाको कुरा, एकदम खुसी। दुईटा भिडियो बनाएर
माइजू यता आउनु त, तपाईँको यहाँ अलिकति रिभ्यू लिनु पर्यो।
हजुर, म त आउँदिनँ, म त आउँदिनँ।
अब चाहिँ सरकारले कानुनी रूपमा दुईटा बिहे गर्नलाई पाउने भयो के, अब यसमा तपाईँ के भन्नुहुन्छ त? राम्रो हो कि नराम्रो हो त? तपाईँको आफ्नो विचार राख्नु न। अब मान्छेले अन्त गएर नराखे पनि यहाँनिर के बोल्नु?
राख्छु होइन,
खै माइजूको तर्फबाट भन्नु त ल, तपाईँलाई कस्तो लाग्यो के, कस्तो लाज माइजू पनि।
म त भनिरहेँ
अब मान्छे कहाँ कहाँ गएर बोलिरहेछन् महिलाहरूले अब आफ्नो उसको लागि, अब यहाँनिर एउटा भन्दाखेरि के हुन्छ त होइन?
लाजै पर्दैन भएको छ।
त्यतिकै बनायो।
ए लाज हुँदैन भन्नु न माइजू, तपाईँ कतिको खुसी हुनुहुन्छ होला?
हजुर,
फेरि यो के उठे छैन माइजू, उठे छैन।
ल मनिषा केही बोल्यौ त ल, तिमीले पनि, तिमीलाई कस्तो लाग्यो क्या यो कानुन चाहिँ?
म बोल्दिनँ, मलाई बोल्न आउँदैन, मलाई मन पर्दैन।
मन परेन? दुईटा बिहे गर्न पाउनु भनेको राम्रो हो कि होइन?
मान्छेलाई एउटा बुढी पाल्न कति धोधो परेछ, अब दुईवटा बुढी चाहिँ पाल्न सक्नु भयो कुरा सुन्दा पनि।
अब कानुन बन्न लाग्दैछ त, अनि कस्तो राम्रो हो कि नराम्रो हो त यो कानुन?
कानुनले बनाएर केही हुनेवाला छैन, पाल्न चाहिँ सक्नु पर्यो।
पाल्न सक्दा दुईटा ल्याए पनि भयो,
आफ्नो इच्छाको कुरा हो, आफूलाई रहर जे छ त्यसले गर्दा।
अनि दुई दुईवटा ल्यायो भने त अनि दुवैजनाले दुःख पाउँछन् होला त। अनि एउटालाई त पाल्न धौधौ परिरहेको हुन्छ अहिले। मनिषा बोल न हौ प्यारी, कस्तो
अनि के के अरे मन छ भने मैले राखेर देखाउनु न त, भन्दैन त, त्यति भनेर के जान्छ भन्दैन।
ल त
भन्दिनँ, मलाई भन्नु नि आउँदैन।
बोल न हौ, के साह्रो छ्या।
यो खुब टिकटकमा देखेछन् अनि खालि त्यही भनेको भने जतिखेर पनि।
टिकटकमा होइन, मसौदा पारित भइसक्यो, अब त्यो लागू हुनलाई मात्रै बाँकी छ। अब केही समयमा अब हुन पनि सक्ने सम्भावना छ कि।
हुन्छ, त्यसमा सुरुवात तपाईँबाटै गर्नु।
त्यही भनेर मैले मनिषालाई केही बोल न मैले भनेको, अब खै बोल्दिनँ नि त।
लु सुरुवात तपाईँबाटै गर्नु है। त्यसो
अब मौका चान्समा अहिले नै यसो केही भन भनेको। मनिषा भन न, तिमीले एक दुईवटा कुरा भन न। कस्तो के छ्या।
भनेर पढाइ चाहिँ कस्तो हुन्छ त?
दुईटा बुढा चाहियो तँलाई पनि। मनिषालाई त्यस्तो कानुन चाहिँ ठिक लाग्छ कि के
मलाई कस्तो पनि लाग्छ।
भन न।
अनि अब मान्छेलाई त बनाउँदा हुने, छोरी मान्छेलाई पनि त बनाउनु पर्यो नि त दुईटा
दुईटा बुढा।
मलाई पनि हो र भनेर एउटा मात्रै बनाएर के गर्नु त? हामीलाई पनि बुढा फेरि फेरि बस्न पाइने।
अब जे पनि आहा यो हो नि त लाइन अनि।
एउटाले माया नगरेर अर्कोले माया गर्थ्यो, अर्कोले माया नगरेर अर्कोले गर्थ्यो, के गर्नु? हामीलाई पनि मन त रहर थियो नि। अब हामीले बुझेन होला।
अब सबै महिलाहरूले चाहिँ यो आवाज उठायो भने त त्यो पनि असम्भवको त कुरै छैन होइन। अब के अरे केटा मान्छेले चाहिँ दुईटा बिहे गर्न पाउने होइन, अब छोरी मान्छेले पनि पाउँछन् नि, नपाउने त कुरा होइन। तर डिभोर्स गरेर त पहिला पनि पाइरहेकै हो। अब छोरा मान्छेले पनि एउटासँग डिभोर्स गरेर अर्को बिहे गर्न त पाइरहेकै हो। तर यसमा पनि कन्डिसन छ। अहिले जुन बन्न लागेको कानुनमा चाहिँ जस्तै अब आफ्नो बुढी घरमा हुँदा हुँदै अनि बाहिर फेरि अरूसँग चाहिँ अब सम्बन्ध गाँसेर बच्चा बसेर छोराछोरी भइदियो भनेदेखि चाहिँ के अरे बिहे गर्न पाउने भन्ने चाहिँ मलाई पनि खुसी चाहिँ लागेको थियो। अब यस्तो राम्री राम्री सालीहरू देखेपछि के गर्नु, अब त्यस्तो छ। अब एउटा बुढी चाहिँ यहाँ हो होइन।
म पनि एकदम खुसी छु, दुईटा बुढा चाहिँ यो हुने बनाइदिएँ कि धेरै खुसी।
अँ ल
अलिबार एउटाको बस्ने, अलिबार एउटाको दुईटा भए त अलि धेरै माया पाइन्थ्यो कि भन्ने उमा छु।
मानिस यसमा के भन्छौ त तिमी?
सरकारले हामीलाई पनि बनाइदिनु पर्यो दुईटा उयो बिहे गर्न पार्नु, छोरा मान्छेको लागि मात्रै भएन।
ल ल ल यो कुरा चाहिँ अब सरकार समक्ष पुगोस्, यो भिडियो मार्फत सबैले सक्दो सेयर गरिदिनु होला होइन। अब के गर्नु, अब यो कुरा चाहिँ मैले धेरै महिलाको मुखबाट सुनिरहेको छु होइन।
चाँडोभन्दा चाँडो हामीलाई पनि दुईटा बुढा यो हुने बनाइदिनु पर्यो।
अब महिलाहरूले पनि यसरी नै दुईवटा बिहे गर्न पाउनुपर्छ भन्ने जस्तो आवाजहरू चाहिँ मैले सुनिरहेको छु। अब के अरे विभिन्न मिडियाहरूमा, एफएमहरूमा पनि होइन। तर अब त्यस्तो पनि गर्न नपाउने चाहिँ होइन, किनकि डिभोर्स गरिसकेपछि चाहिँ अर्कोसँग बिहे गर्न त पाइहालिन्छ होइन। पहिला पनि अब के अरे छोरा मान्छेहरूले पनि डिभोर्स गरेर अर्को चाहिँ बिहे गर्न त पाइरहेकै हो। तर अहिलेको यो कन्डिसन चाहिँ अलिकति थोरै फरक छ। अब आफ्नो बुढी घरमा हुँदा हुँदै अब बाहिर अरूसँग चाहिँ सम्बन्ध गाँसेर चाहिँ के अरे छोराछोरी भयो भने चाहिँ कानुनी रूपमा नि बिहे गर्न पाउने भयो, घर भित्राउन पाउने भयो, दुईवटा बुढी बनाउन पाउने भयो भनेर चाहिँ जुन यो कानुन बन्दैछ। अब यो जुन कानुन आउँदैछ यो कानुनबाट चाहिँ कति साथीहरू चाहिँ खुसी पनि हुनुहुन्छ होला होइन, किनकि जसको चाहिँ यस्तो काण्डहरू भइरहेको छ भित्रभित्रै होइन। अब कानुनी रूपमा पनि उहाँहरूले चाहिँ अब अर्को बिहे गर्न पाउनु भयो भन्ने पछि त अब पक्कै पनि उहाँहरू खुसी हुनुहुन्छ होला। तर मलाई चाहिँ लाग्छ यो कानुन चाहिँ एकदमै गलत तरिकाले आउन खोज्दैछ होइन, किनकि अब दुवैजनालाई चाहिँ अन्याय हुन्छ। अब नेपाल चाहिँ गरिब देश होइन, गरिब मुलुक भनेर चिनिने गरिन्छ। अब दुई दुईवटा बिहे गरिसकेपछि त अवश्य पनि अब कुनै पनि फ्यामिली चाहिँ अब के अरे त्यो परिवारलाई हुर्काउन अब होइन, अब पालन पोषण गर्न यताउति गर्दा गर्दै त्यो गरिबीबाट कहिले पनि बाहिर चाहिँ निक्लिनै सक्दैन जस्तो लाग्छ अहिलेको महँगाइको होइन, अब देशको परिस्थितिले गर्दाखेरि। अब एउटा बुढी बिहे गर्दा त अब घरमा बस्न सक्ने अवस्था छैन, विदेशतिर जानुपर्ने हुन्छ। झन् अब दुई दुईवटा बिहे गरेपछि त कहाँ पुग्नुपर्ने हो, त्यो त अब हामी आफैले मूल्याङ्कन गर्न सकिन्छ होइन। त्यही भएर अब यो कानुनदेखि चाहिँ को को खुसी हुनुहुन्छ, को को दुखी हुनुहुन्छ कमेन्ट गर्नु होला होइन। अब त्यही हो, अब सबैजनाले आवाज उठाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब महिलाले पनि उठाउनु पर्यो, पुरुषले पनि उठाउनु पर्यो होइन। यहाँ एउटा बुढी नै घाँडो भइरहेको हुन्छ, अब डिभोर्स गरेर बस्ने अवस्था आइसक्न लागिसक्यो यो देशको परिस्थितिले होइन। अब झन् दुई दुईवटा बिहे गर्ने त चान्सै भएन। अब धनीमनीको लागि त अब यो राम्रै पनि होला होइन, अब त्यो ह्यान्डल गर्न सक्नेको लागि चाहिँ। तर यो कानुन चाहिँ यदि पारित भयो भने चाहिँ धेरै दुःख पाउने अवस्था हुन्छ, किनकि अब अहिले एउटै बुढी बिहे गरेर एउटै छोराछोरी, एउटै बुढीको छोराछोरी हुर्काउन यताउति गर्नलाई त गाह्रो भइरहेको अवस्था छ। अहिले अब कतिले दुःख पाइराख्नु भएको छ, अब भने जस्तो शिक्षा लाउन खान पाइराख्नु भएको छैन भने झन् अब त्यो दुईवटा बुढी बिहे गरेपछि त त्यो धेरै नै गाह्रो छ। त्यसैले यो कानुन चाहिँ नहोस् भनेरै म भन्न चाहन्छु। अब कस्तो कस्तो कानुनहरू बन्न लाग्छ कि अब नेपालमा अब भएको कानुनलाई नै कार्यान्वयन गर्न चाहिँ कहाँ हो कहाँ, अब नयाँ नयाँ कानुन त्यो पनि सोच्दै नसोचेको कानुनहरू बन्न लाग्छ होइन। अब के गर्ने, मलाई लाग्छ कि यो नेपालमा भएको जनताहरूलाई चाहिँ हाम्रो के अरे सरकारमा गएको माननीयज्यूहरूले चाहिँ खासै खुसी चाहिँ देख्न चाहनुहुन्न जस्तो लाग्छ कि मलाई चाहिँ एकदमै। कारखानामा आइसकेको छु काम गर्नलाई। यही हो कारखाना चाहिँ म काम गर्ने ठाउँ। अनि यहाँ चाहिँ सामानहरू यति छ कि मारामारी यहाँ बस्ने ठाउँै छैन होइन। अब यहाँ कहाँ बसेर काम गर्ने भनेर सोच्नुपर्छ होइन। अब यहाँनिर चाहिँ काम भइरहेछ। यहाँ मास्क, लाखे मास्क बनाउने यहाँ 10 पिस छ होइन। यो अलग अलग डिजाइनमा बनिरहेछ क्या, यो एउटै खालको डिजाइन छैन होइन। यस्तो मास्क चाहिँ हातैबाट बनाउने हो कि यो चाहिँ एकदमै खलो यही हो। यहाँ दुईवटा खलो छ, अब एउटै खलोबाट बन्ने हो बन्न चाहिँ, तर कला चाहिँ चाहियो। कला भएपछि सामानहरू बन्छ होइन। हातको कला है यस्तो छ खतरा। अब यो फिनिसिङ गर्न बाँकी छ कि यो चाहिँ अब तपाईँको ठोये चाहिँ भइसक्यो, ठोये गराइ भइसक्यो। अब यहाँ यसको यो दाँतहरू उठाउनु पर्ने हुन्छ, अनि त्यसपछि आँखा बनाउनु पर्ने हुन्छ, उठाउनु पर्ने हुन्छ। अनि यो चिल्लो पार्न बाँकी छ। यहाँ खलोमा राखेर चिल्लो भएपछि अनि कलर गरेपछि काम सकिन्छ होइन। अनि टक्क पारेर यो चाहिँ ड्रइङ गरेर राखेको हो। यो चाहिँ अब यहाँनिर दाँतहरू भयो, मुखहरू, अनि यो आँखाहरू होइन। यो चाहिँ ठोये गर्न बाँकी छ होइन। यो चाहिँ ठोये गर्न बाँकी छ। अनि ठोये गरिसकेको चाहिँ अनि यतातिर छ कि यो ठोये गरिसकेको, अझै फिनिसिङ गर्न चाहिँ बाँकी नै छ होइन। सामानहरू चाहिँ त्यही हो। यहाँ यसरी बन्दैछ पुरा, यहाँनिर फिजाएर राखेको छ। अनि यहाँ यस्तो खालको सामानहरू पनि बन्दैछ गाइजहरू। त्यही हो म काम गर्ने ठाउँमा भएको सामानहरू चाहिँ। यहाँ काम गर्ने ठाउँै छैन, कहाँ काम गर्ने बसेर भनेर। अनि सानो छ ठाउँ चाहिँ, तर काम चाहिँ फेरि यहाँ एकदम लाखौँ लाखौँको हुन्छ होइन। काम सानो भए पनि सामान चाहिँ फेरि एकदम डेन्जर डेन्जर बन्छ। यहाँ पनि हेर्नु झलरको चाहिँ यहाँ ड्रोइङ भइसकेको छ। अब यसलाई ठोये गर्न बाँकी छ होइन। सामानहरू बन्दैछ त्यो साथीहरू। अब काम गर्नुपर्ने हुन्छ यहाँनिर धमाधम। यो चाहिँ ठुलो ठुलो मानेको चाहिँ छेपु हो। यो चाहिँ ठोये गरिसकेको छ। अब यसलाई पोलेर अनि कटा हान्न दिनुपर्ने हुन्छ होइन। अनि कटा हानिसकेपछि चाहिँ फिनिस हुन्छ। तर अब कटा नहाने पनि, कटम नहाने पनि हुन्छ हुन चाहिँ। अब यो छेपुहरूलाई चाहिँ पोल्नुपर्ने हुन्छ। अब पोलेर कटम हान्न दिनुपर्ने हुन्छ। झल्लर चाहिँ अब यस्तो भइसक्यो है, ठोये गरेर यस्तोबाट अब यहाँनिर यस्तो भइसक्यो क्या। अब यहाँनिर चाहिँ गुलीहरू हान्न बाँकी छ, हल्का अझै ठोये गर्न बाँकी नै छ। अनि त्यही हो। अनि यो चाहिँ शङ्खहरू, यो चाहिँ कटम गरेको हो कि यो चाहिँ हामीले ठोये गरेर योहरू उठाइसकेर चाहिँ कटम हान्न दिने हो। त्यसपछि शङ्खहरू हेर्नु कस्तो छ, ठ्याक्कै सेम टु सेम छ होइन। अनि यो भयो। अनि ल हेर्नु है, खतरा खतरा बुट्टाहरू छ। यो सबै के अरे मानेकै हो, ठुलो मानेको हो, बिचबिचमा लगाउने। ल हेर्नु यहाँ कलश, अनि यो चक्रहरू भयो। अनि यो चाहिँ माछा, ल माछा पनि सेम नै छ होइन। अनि यहाँ झलरहरू अरू पनि बन्दैछ, त्यही हो। यहाँ चाहिँ माइला दाइले धमाधमसँगले झल्लर ठोये गरिराख्नु भएको छ। अनि यो चाहिँ फुलहरू बनाउनु भएको छ क्या यहाँ। यस्तो के को माइला यो, के को फुल हो यो, केमा लाउने हो? यसरी ठोये गरेर राख्नुभएको छ होइन। यहाँ चाहिँ पानी परेर धमाधम यस्तो छ, फेरि हालत खराब। हामी काम गर्ने अगाडिको चाहिँ हो क्या यो चाहिँ। अनि यहाँ चाहिँ के अरे लाखे मास्क चाहिँ। म चाहिँ अब यो भिडियोलाई चाहिँ यति इन्ड गर्न चाहन्छु होइन। जति पनि यो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू म लिएर आउनेछु।
त्यसको लागि चाहिँ युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु होला ड्याङ्गै पारेर भन्ने बिदा हुन्छु। नमस्ते।